म भिडियो त बनाउँदिनँ थिएँ, तर सबैजनाले हेरोस् र देखोस् र यो फोर्स नगरोस् भनेर मात्रै यो भिडियो गर्दैछु। धेरै कुरा सोच्नुपर्ने कुरा केही छैन होइन। सो हामीलाई स्वच्छ वातावरण चाहिन्छ, स्वच्छ हावा चाहिन्छ भने वातावरण हामीले स्वच्छ बनाउनु पहिला जरुरी छ। So let's do it right now. So आफ्नो गाउँ आफै बनाउनु। हेलो नमस्ते and welcome back to the channel. So today I'm back again with another new vlog. आज चाहिँ म मेरो सानो बेलाको याद ताजा मेमोरी चाहिँ ताजा गर्नलाई चाहिँ जान लाग्छु होइन। हामी सानो हुँदाखेरि चाहिँ हाम्रो यहाँनिर मधुमल्ला हाम्रो गाउँमा चाहिँ एउटा हल थियो, सुशीला चलचित्र मन्दिर भन्ने। सो त्यो चाहिँ अनि पछि कारणवश त्यस्तै पुरानो भएर यताउति के के भएर बन्द भएको थियो। सो यसपालि चाहिँ अनि यो वर्ष चाहिँ बल्ल बल्ल कति दसौँ वर्षपछि होला सायद यो चाहिँ अहिले खुलेको छ होइन। अस्ति दसैँको ताकादेखि खुलेको छ। सो म पनि गाउँ आएको छु धेरै पछि। सो अनि म पनि अब याद ताजा गर्नलाई चाहिँ जाँदैछु। अब माइती घर भन्ने मुभी लागिरहेको रहेछ। So let's go and watch the movie guys. अब पुरै केएफएक्स सिएफएक्स टाइपको त छैन, गाउँको अब नर्मल होला, सिटहरू कस्तो छ के छ भित्र गएपछि थाहा भइहाल्छ होइन। पहिलाकै जस्तो होला सायद, हामी सानो हुँदाकै जस्तो। सो let's see कस्तो हुन्छ। अनि बहिनीहरू पनि मैले बोलाएको छु, मेरो कान्छा मामाको छोरीहरू दुईजना आउँदैछ। सो आउँछ अनि अब 3 बजीदेखि स्टार्ट हुन्छ अरे। अनि हामी जाने हेर्ने कस्तो छ, अनि सानोको मेमोरी ताजा गरेर बाहिर निस्किने। आज हाम्रो मधुमल्लाको चाहिँ फिल्म हल चाहिँ यही हो, हामी सानोमा हेर्ने। अब अहिले अब ठुलो भएर पनि हेरिदिउँ होइन कस्तो छ भित्र। पुरै फोटो सेसन भइरहेको रहेछ लु। ल मेरो बहिनीहरू चाहिँ यहाँ छ, हामी तिनजना आएको, अरू छ कि छैन मान्छे थाहा छैन। अब भित्र जाऊँ हेरिदिउँ कसरी टिकट छ भने थाहा छैन। So let's go. So भित्रको कम्पाउन्ड चाहिँ यस्तो छ गाइस, यहाँ चट्ट लगाएर अझै बनाउनु धेरै बाँकी छ। पसल चाहिँ पहिला यहाँनिर थियो अनि यहाँबाट उता जाने बाटो थियो। अझै मेन्टेनहरू धेरै गर्न बाँकी छ यहाँनिर चाहिँ। सो बिस्तारै हुन्छ होला सायद। कस्तो फिल भइरहेको त आफ्नै गाउँमा मुभी हेर्न पाउँदाखेरि? रमाइलो फिल भइरहेछ। सो यहाँ बाहिर चाहिँ टिकट लिने ठाउँ, यहाँबाट चट्ट जाने, यहाँनिर चट्ट टिकट सिकट लिने, भित्र छिर्ने।
हाम्रो सिनेमा हलको टिकट हो, यत्रो ठुलो 150 रुपियाँ रहेछ होइन। सो तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ 150 रुपियाँ लिएर आउनु होला, मस्त फिल्म हेरेर जानु होला। सस्तोमा दामी फिल्म हेर्ने, घर जाने। र अब हेर्दै छौँ ल, छिर्दै माथि जाने एक तला। यहीँ होला ल, यहाँबाट सर ल। ओहो यस्तो रहेछ ले। यो चाहिँ अब पहिलाकै सिटहरू हो होइन, यसलाई अब देखाउनु लाग्छ। पुरानो हल हो यो चाहिँ होइन। ल अब ठिकै छ, आफ्नो गाउँको हेरिदिउँ ल। एसी पनि चल्यो है,
नेचुरल एसी, ए नेचुरल होइन गाउँले एसी हो।
ल यहाँ पनि छ यस्तो। सो गाइज गुड मर्निङ सबैजनालाई। सो आज चाहिँ म बिहान बिहान मेरो सुपर बाइकमा चाहिँ होइन पुरै जान लाग्छु माथि, हाम्रो माथि कुइनेटार भन्ने डाँडासम्म जान लाग्छु। म धेरै भयो त्यहाँ नगएको। सो यो साइक्लिङ गर्दै जान्छु मेरो सुपर बाइकमा। सो तपाईँहरूलाई पनि म त्यहाँनिरको भ्यूहरू देखाउँछु होइन, चट्ट लगाएर। सो अब म जान्छु, बिहान घाम निस्किसक्यो बिहानै होइन। सो अहिले चाहिँ जाउँ, let's go. अब यहाँबाट जाने चट्ट लगाएर अनि घुमेर आउने त, let's go. यो चाहिँ मेरो गाउँ हो होइन। बिहान बिहान सबैजना आफ्नो घरको काम गरिरहेछ, म चाहिँ जाँदैछु सर। अब यहाँ हाम्रो टिकटक रोड हो यो खासमा चाहिँ होइन। अहिले चाहिँ अब फेरि सबै जङ्गलमा थियो नि त, अनि यता साइड भन्दा पनि उता पल्लो साइड चाहिँ छ मेन। यहाँबाट चाहिँ म अब जङ्गलको बाटो हुँदै हुँदै तोरीबारी गइरहेको छु, कुइनेटार। यो म तपाईँहरूलाई माथि गएपछि देखाउँछु। जङ्गलको भ्यू यस्तै हो होइन, जङ्गलको दुईतिर जङ्गल, बिचमा बाटो, रमाइलो छ, हरियाली। धानबारी सर। म चाहिँ फाइनल्ली चाहिँ कुइनेटारमा आइसकेँ होइन। यहाँ छ हाम्रो झोलुङ्गे पुल, अनि यहाँनिर चाहिँ चट्ट बसेर खानालाई बस्नलाई होटलहरू चट्ट छ होइन यहाँ। अनि यहाँ खोला पनि अहिले दामी आइरहेको रहेछ। उता पारिपट्टि पनि छ खाने ठाउँहरू, बसेर मजाले साथीहरूसँग अनि फ्यामिलीसँग आएर चट्ट हावा, चिसो हावा खाँदै होइन। सो अब म पारिपट्टि जान्छु, अनि त्यसपछि माथि चढ्ने ठाउँ छ त्यहाँ जान्छु, अनि तपाईँहरूलाई त्यहाँबाट भ्यू देखाउँछु है त। म चाहिँ आइसकेको छु कि यहाँनिर डाँडा छेउमा। So let's go. So guys, I'm right now here in the Kuinetar. अब यहाँबाट अनि यसरी जाने, अनि त्यहाँबाट माथि जाँदाखेरि चाहिँ यता माथि हाइकिङ जाने ठाउँ चुली पोखरी भन्ने ठाउँ छ। मान्छेहरू अहिले बिहान बिहान पनि गइरहेछ होइन। म त्यहाँ पनि गएको छुइनँ, त्यहाँ पनि जानु मन छ। अहिले म एक्लै छु होइन। अब साइकल पनि छ, फेरि यो साइकल कहाँ राखेर जानु, नत्र हाइकिङ जानु दामी हुन्थ्यो। सो म चाहिँ अब त्यहाँ माथिसम्म चाहिँ जान्छु त्यसै, अनि त्यसपछि फर्केर यहीँनिर आउँछु। So let's go. So guys, यहाँ चाहिँ अब पुरै ल्याडर छ होइन, यो ल्याडरमा चाहिँ साइकल कुदाउन गाह्रो हुन्छ। सो म चाहिँ यसलाई बोकेर माथिसम्म जाँदैछु। अहिले बरु फर्किँदाखेरि डोर्याउँदै आउनु मिल्छ, तल राख्यो भने फेरि कुन चाहिँ आएर टिपेर भाग्दैला भन्ने पिर। सो यहाँ माथिसम्म जान्छु, राख्छु अनि माथि कुदेर आउँछु। म चाहिँ यहाँ आइसकेको छु। हाम्रो चट्ट दामी हावा आउँछ यहाँ, अनि यहाँबाट भ्यू पनि राम्रो देखिन्छ। So let's see the view. एउटा कुरा अब यत्रो ठाउँमा यो फ्रेस हावा खाने ठाउँमा आइसकेपछि चाहिँ यो फोहोरहरू चाहिँ यसरी यहाँनिर यो फोहोरहरू चाहिँ यसरी नफ्यालिदिनु भएको भए हुन्थ्यो होइन, किनभने त्यहाँ माथि अलरेडी डस्टबिन राखिदिइरहेको रहेछ। यो खानेकुराहरूको खोस्टाहरू चाहिँ त्यहाँ लगेर राखेको भए राम्रो हुन्थ्यो। एउटा सभ्य नागरिक होइन, आफ्नो ठाउँको लागि पछि कसैले आएर अरूको ठाउँबाट आएर हेर्दा पनि त यो कस्तो फोहोर रहेछ भन्ने चाहिँ नपारेको हुन्छ यो सबै। अब आउने जतिहरूलाई चाहिँ यस्तो नगरिदिनु होला, धेरै धेरै विनम्र अनुरोध मेरो तर्फबाट पनि होइन। यो फोहोरहरू चाहिँ अति नै भयो यसरी त्यहाँ माथि डस्टबिन छ त्यही पनि यहाँ फालिरहेको छ। अलिकति कमन सेन्स पनि लाउनु पर्ने कुरा हो यो चाहिँ होइन। सो आफ्नो गाउँ आफै बनाउनु। अब यो चाहिँ आज चाहिँ मैले यहाँ आइहालेँ होइन, मैले देखिहालेँ। म यो सुरुवात गरिदिन्छु आज यो कुइनेटारको यो फोहोरहरू कति मैले भेट्छु यहाँनिर सबै चाहिँ म त्यहाँ लगेर डस्टबिनमा हालिदिन्छु। फ्रम नेक्स्ट टाइम तपाईँहरूले पनि ध्यान राख्नु होला है आफ्नो ठाउँको। सो यो चाहिँ तपाईँहरूले पनि गरिदिनु होला है त। सो म यो सफाइ गर्छु पहिला। म भिडियो त बनाउँदिनँ थिएँ, तर सबैजनाले हेरोस् र देखोस् र यो फोहोर नगरोस् भनेर मात्रै यो भिडियो गर्दैछु। धेरै कुरा सोच्नुपर्ने कुरा केही छैन होइन। सो हामीलाई स्वच्छ वातावरण चाहिन्छ, स्वच्छ हावा चाहिन्छ भने वातावरण हामीले स्वच्छ बनाउनु पहिला जरुरी छ। So let's do it right now. जति पनि यहाँनिर हाम्रो होटल गर्नुहुन्छ नि सबैजनाले चाहिँ तपाईँहरूकोबाट यसरी सामानहरू किन्दा पनि माथि लगेर चाहिँ नफ्याँकिदिनु होला, किनभने त्यहाँ फोहोर भयो भने हामीलाई नै गाह्रो हुन्छ होइन। माथि लगेर चाहिँ नफ्याँकिदिनु होला, बरु पोको पारेर एउटा प्लास्टिकमा अथवा त्यहाँ डस्टबिन छ डस्टबिनमा हालिदिनु, कि त पोको पारेर लिएर यता होटलकै डस्टबिनतिर हालिदिनु होला पछि फर्किँदाखेरि भनेर चाहिँ त्यति तपाईँहरूले भनिदिनु भयो भने पनि अलिकति मान्छेको दिमागमा जान्छ होइन। सो तपाईँहरूले पनि त्यति चाहिँ गरिदिनु होला यहाँ कुइनेटारको होटलवासीहरूले होइन, यता गाउँवासीहरूले पनि त्यति गरिदिनु भयो भने चाहिँ हाम्रै गाउँ राम्रो हुने हो, हाम्रो ठाउँ राम्रो हुने हो। सो है त, यो चाहिँ मेरो सानो तपाईँहरूलाई यस्तो सल्लाह मात्रै मैले गरेको। अब किनभने आफ्नो ठाउँ राम्रो भयो भने त आफू राम्रो हुने हो होइन, अरू देख्दा पनि। सो अरू देख्दा आफ्नो लागि पनि अरू देख्दा पनि दुवै एउटै हो।
फोहोर चाहिँ यति भयो होइन। अब you guys can C अघिको कस्तो थियो, अहिले कस्तो भयो। जय नेपाल। सो गाइस त्यही हो। अब मैले अहिले चाहिँ मैले सकेको उठाएँ, मैले भेटेँ जतिको। अझै तल तल पनि छ होइन, अब त्यो तल जाने बाटो पनि छैन। मैले जति भेट्थेँ नर्मल्ली त्यति मैले यहाँ गर्दा पनि सानो सानो प्लास्टिक 4 प्लास्टिक भयो। अब यो चाहिँ म डस्टबिनमा हालिदिन्छु अनि त्यसपछि म जान्छु। हात पनि यस्तो भयो, पानी छैन रहेछ यहाँ माथि, सो पानी चाहिँ म तलै गएर हात धुन्छु। सो त्यही हो, अबदेखि चाहिँ यसरी यहाँनिर चाहिँ फोहोर नगरिदिनु होला होइन। राष्ट्रिय झन्डा पनि छ, अनि यता हाम्रो यो के भन्छ साकेलाको झन्डा जस्तो लाग्यो होइन, यता यो झन्डा पनि छ। सो हामी घुम्न आउने ठाउँमा चाहिँ फोहोर नगरिदिएको राम्रो, नगर्दा राम्रो। हामीलाई पनि पछि हामी आउँछौँ, फोटोसोटो खिच्छौँ, भिडियो बनाउँछौँ, अनि त्यो फोहोर देख्यो भने त अनि मजा आएन नि त। सो त्यही हो, be positive and be healthy. So अब चाहिँ म फर्किन्छु डस्टबिनमा हालेर। त्यो चाहिँ फोहोर चाहिँ यहाँनिर लिएर यसरी हालिदिएको छु होइन। यहाँनिर अलरेडी पहिला पनि डढाएको रहेछ, डढाउनु त। अब मसँग लाइटर छैन, त्यही भएर म चाहिँ डढाउँदिनँ, यो फोहोर यहीँ राखिदिन्छु। अब यो भिडियो देखेर कसैले आएर यताउति गर्नुहुन्छ भने चाहिँ डढाएर, अझै यहाँ टन्नै छ फोहोरहरू, टन्नै छ देखाउनु भने होइन। हो यसरी अब यहाँ पिकनिक सिकनिक खाँदा आउँदा पनि त्यो फोहोरहरू चाहिँ एक ठाउँमा राखेर प्लास्टिक स्लास्टिक डढाइदिएर छोडिदिँदा राम्रो हुन्थ्यो। सो त्यही हो, अब मैले मेरो तर्फबाट थोरै सुरुवात गरेँ, तपाईँहरूले पनि गर्नुहोला। सबैजनाले थोरै थोरै गर्दा गर्दै राम्रो हुन्छ होइन। सो अब चाहिँ म घर जान्छु, अब घर गएर आफ्नो काम पनि गर्नु छ। So let's go. मात्र हाँस्दो रहेछ खोइ, फेरि हाँस त।
कहिले हाल्नु त?
म आज एडिट गरेर भोलि हाल्छु। तिम्रो नाम के अरे? तिम्रो नाम?
मेरो नाम मोहन पौडेल।
ए
मेरो च्यानलको नाम नि मोहन ब्रो।
It's Mohan bro.
होइन,
चाहिँ हाम्रो तोरीबारीको मोहन डन भाइ रहेछ, आमा कपालमा पनि डन लेख्थ्यो।